हेलो गाइज, के छ तपाईहरुको खबर है? मैले फेरि पनि आज एउटा चाहिँ सानो भिडियो लिएर तपाईहरुको माझमा आउँदैछु है। अनि यहाँनिर चाहिँ म चाहिँ आज रक्तचन्दन तस्करी गर्न आएको छु है। यहाँनिर चाहिँ रुख देख्न सक्नुहुन्छ। तपाईहरु कतिजनाले चाहिँ पुष्पा अनि पुष्पा 2 फिल्म हेर्नु भएको छ है। हो, त्योमा देखाइएको रक्तचन्दनको रुख चाहिँ म यस समयमा काट्न आएको छु। योमा चाहिँ पैसा एकदमै धेरै हुँदो रहेछ। पैसा धेरै भएको कारणले चाहिँ तस्कर गर्न पनि मन पर्दो रहेछ क्या है। अनि हेर्नुहोस्, मैले चाहिँ अब यसको डेमो तपाईलाई देखाउने छु, रक्तचन्दन चाहिँ कस्तो हुन्छ अनि यसको कलर कस्तो हुन्छ है। मैले चाहिँ तपाईहरुलाई रक्तचन्दनको रुखलाई चाहिँ देखाउँदैछु है। तपाईहरुले हेर्न सक्नुहुन्छ रक्तचन्दन चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा देखाउँदैछु हैन। कति फिल्ममा मात्र हेर्ने क्या, रियलमा हेरौँ न, हाम्रो नेपालमा पनि रक्तचन्दनको रुख पाइँदो रहेछ हैन। अनि कतिजनाले चाहिँ सायद यो रुखलाई देख्नु पनि भयो होला। मैले बिस्तारै बिस्तारै यसको सबै कुराहरू चाहिँ तपाईलाई देखाइदिनेछु है। अनि तपाईहरू पनि यसरी चाहिँ रक्तचन्दन काटेर पैसा कमाउन सक्नुहुनेछ है। एकदमै महँगो छ यो चाहिँ, सायद एउटा रुखको त्यस्तै 50-60 हजार चाहिँ पर्छ होला यसको, सानै भए पनि। हेर्नुहोस् हैन, छैन त रक्तचन्दन। आहा, अनि यसको रुख चाहिँ यस्तो छ है। यसको रुख चाहिँ यो हो है। देख्नुभयो नि, मैले भर्खरै यसलाई चाहिँ कोटारेको पनि तपाईले देख्नुभयो। यो चाहिँ रक्तचन्दन होइन। सरी गाइज, मैले चाहिँ यत्तिकै रमाइलो मात्रै गरेको है। यो चाहिँ रक्तचन्दन यताउति केही पनि होइन। यो चाहिँ एउटा रुख रहेछ क्या हैन, एउटा सानो रुख चाहिँ रहेछ। अनि ठ्याक्क बाहिरबाट हेर्दाखेरि चाहिँ रातो रातो क्या हैन। अनि त्यो रातो रातो देख्दै गर्दाखेरि चाहिँ कस्तो मजाको त्यो फिल्मको याद आयो क्या मलाई। त्यही भएर चाहिँ योमा मैले भिडियो बनाउन पुगेँ। माफ गर्नुहोला साथीहरू है, यो चाहिँ कुनै असली रक्तचन्दन नभएर चाहिँ यत्तिकै रमाइलोको लागि गराइएको एउटा भिडियो है, सानो भिडियो। अनि म चाहिँ बिहान पख चाहिँ ग्वालामा आएको थिएँ। अनि यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ थोरै भिडियो बनाउन त भन्ने चाहिँ सानो लहर जाग्यो, त्यही भएर चाहिँ भिडियो बनाएको है। यसलाई चाहिँ अन्यथा नल्याइदिनु होला तपाईहरूले चाहिँ हैन। अनि हेर्दाखेरि पनि ठ्याक्कै त्यस्तै छ क्या हैन। हेर्दै गर्दाखेरि चाहिँ रातो रातो साँच्चै हो कि हो भन्ने जस्तो लाग्ने कि मलाई। एकदमै यस्तो रमाइलोहरू गर्न चाहिँ मनपर्छ, त्यस कारणले बनाएको है। हेर्नुहोस् त, ट्याक्क छ नि हैन। बाहिरदेखि हेर्दै गर्दा यसको चाहिँ बाहिर जुन यो रातो छ अनि यसको भित्र हामीले खोल्दै जाने भने चाहिँ यसको रातो चाहिँ हराएर जान्छ फेरि। यसको भित्र चाहिँ फेरि सेतो हाड आउँछ है यसको। यो बाहिरबाट मात्रै रातो हो, अनि भित्र जाँदै गर्दाखेरि चाहिँ यस्तो आउँछ। त्यही भएर चाहिँ यसलाई चाहिँ यो रुख सायद तपाईँहरूको गाउँघरमा पनि छ भने, तपाईँहरूको नजिकमा छ भने चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो रमाइलो गर्न सक्नुहुन्छ है। ल हस् त, आजको भिडियो यति नै। प्लिज गाली चाहिँ नगरिदिनु होला है।
यो चाहिँ एउटा सानो रमाइलो मात्र थियो है।